नमस्कार। संसार जगतको सहयात्री माई टिभीको न्युज एक्सप्रेसमा स्वागत गर्दछु म मुस्कान समानी। एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले अध्यक्ष केपी शर्मा ओली कहिल्यै नसुध्रिने बताएका छन्। आइतबार एमालेको झलनाथ खनाल माधव नेपाल पक्षको काठमाडौँ जिल्ला कमिटिको समानान्तर समिति घोषणा कार्यक्रमलाई सम्बोधन गर्दै ओलीको कार्यशैली सुधारका लागि धेरै प्रयास गर्दा पनि सफल हुन नसकेको बताएका छन्। बजाज पल्सर त्रिदेशीय सिरिज क्रिकेट प्रतियोगिताको लागि नेपाली राष्ट्रिय क्रिकेट टिमको घोषणा भएको छ। आइतबार नेपाल क्रिकेट सङ्घ क्यानले बन्द प्रशिक्षणको लागि 20 सदस्यीय टिम घोषणा गरेको छ। नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले जनता समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुरलाई सरकार विस्थापनको पक्षमा एक हुन आग्रह गरेका छन्। हात्ती वनमा महन्तलाई भेट्न पौडेल आइतबार बिहान पुगेका थिए। दुई नेताबीच करिब आधा घण्टा वार्ता भएको थियो। पौडेलले तीन दलका नेतृत्व बसेर सहमतिको खाका बनाउन आग्रह गरेका थिए। नेकपा एमाले कर्णाली प्रदेश संसदीय दलको बैठक सुरु भएको छ। मुख्यमन्त्री महेन्द्र बहादुर शाही नेतृत्वको सरकार फेरबदल गर्ने संकेत दिइसकेको एमालेको आजको बैठकलाई निकै महत्त्वपूर्ण रूपमा हेरिएको छ। बैठकमा एमालेकै माधव कुमार नेपाल समूहका सांसदहरू पनि सहभागी छन्। ललितपुर महानगरपालिका 15 स्थित खुमलचारमा रहेको एक गेस्ट हाउसमा 17 वर्ष किशोरी बलात्कृत भएकी छिन्। खुमलचारमा रहेको गेस्ट हाउसमा दुईजना मिलेर सामूहिक बलात्कार गरेका छन्। बलात्कार गरेको आरोपमा धीरेन्द्र रोकाया र सीताराम चौधरीलाई पक्राउ गरिएको ललितपुरकी एसएसपी किरण बज्राचार्यले बताउनु भएको छ। भारतको छत्तीसगढ स्थित बीजापुर जिल्लामा शनिबार माओवादी र सुरक्षाकर्मी बीच भएको भिडन्तमा परी हालसम्म 22 जना सुरक्षाकर्मीको मृत्यु भएको छ भने 31 जना सुरक्षाकर्मी भने घाइते भएका छन्। यस्तै एकजना सुरक्षाकर्मी भने सम्पर्कविहीन रहेको सुरक्षा अधिकारीहरूले जानकारी दिएका छन्। नेपाली राष्ट्रिय फुटबल टिमका मुख्य प्रशिक्षक कुवेतका अब्दुल्ला अल मुताइरी बनेका छन्। यसअघि मुख्य प्रशिक्षक बालगोपाल महर्जन थिए। अन्तर्राष्ट्रिय फुटबलको सर्वोच्च निकाय फिफाले विश्वकप छनौटका लागि प्रो लाइसेन्स प्राप्त प्रशिक्षक चाहिने नियम ल्याएपछि अब्दुल्लालाई सो जिम्मेवारी दिएको एन्फा स्रोतले जनाएको छ। बिलभन्दा कम सामान दिएर उपभोक्तालाई ठगी गरेको पाइएको छ। नेपाल गुणस्तर तथा नापतौल कार्यालय काठमाडौँले शुक्रबार र शनिबार उपभोक्ताले दिएको उजुरीका आधारमा गरेको बजार अनुगमनमा बिलभन्दा कम सामान दिएर उपभोक्ता ठगी गरेको पाइएको छ। जिल्ला अस्पताल रोल्पामा विशेषज्ञ चिकित्सक नहुँदा जिल्लावासी स्तरीय स्वास्थ्य सेवा पाउनबाट वञ्चित भएका छन्। लुम्बिनी प्रदेश सरकारले जिल्ला स्तरीय अस्पतालमा कम्तीमा एकजना विशेषज्ञ चिकित्सक एमडीजीपी चालु आर्थिक वर्षभित्रै पठाउने नीति अघि सारेको थियो। म्याग्दीको रघुगङ्गा गाउँपालिकाले चालु आर्थिक वर्ष 2077-78 को करिब 9 महिने अवधिमा कुल 33% बजेट खर्च गरेको छ। कुल 42,26,89,947 रुपैयाँ बजेट विनियोजन गरेको रघुगङ्गाले साउनदेखि चैत दोस्रो सातासम्म 13,90,26,139 खर्च गरेको हो। यो सामाजिक सुरक्षा भत्ता बाहेकको बजेट हो। सेती प्रादेशिक अस्पताल मातहतको कोभिड अस्पताल धनगढीमा उपचाररत धनगढी मित्रनगरका 50 वर्ष संक्रमितको शनिबार बिहान मृत्यु भएको छ। अन्य 3 जना संक्रमितको अस्पतालमै उपचार भइरहेको छ। यो सँगै हालसम्म सुदूरपश्चिममा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 57 पुगेको छ। सोमबारबाट तालाबन्दीका कारण बन्द रहेको पाटन संयुक्त क्याम्पस आजदेखि खुलेको छ। भर्ना शुल्क घटाउनु पर्ने र पुरानै शुल्क कायम गर्नुपर्ने माग राखी सीएसआईटी अध्ययनरत विद्यार्थीहरूले गरेको तालाबन्दी आजदेखि खुलेको छ। काठमाडौँको महानगरपालिका वार्ड नम्बर 20 जैसी देवल स्थित एक घरमा आगलागी भएको छ। जनसेवा प्रहरी न्यू रोडका अनुसार उज्जवल रञ्जितको घरमा आइतबार बिहान आगो लागेको हो। दमकल र पानी ट्याङ्करको सहयोगमा प्रहरी र स्थानीयले आगो नियन्त्रणमा लिएका छन्। बलिउड अभिनेता अक्षय कुमारलाई कोरोना संक्रमण भएको छ। सामाजिक सञ्जाल मार्फत उनले आफूलाई कोरोना संक्रमण भएको जानकारी दिएका छन्।
उनले स्वास्थ्य सम्बन्धी सबै नियमको पालना गरेर आफूलाई आइसोलेसन गरेको बताएका छन्। प्रहरीले 43 लाख रुपैयाँ र 9वटा छड्के तिलहरी सहित नागढुङ्गाबाट एकजनालाई पक्राउ गरेको छ। दाङको तुलसीपुरबाट काठमाडौँ आउँदै गरेको बसमा खानतलासी गर्दा शनिबार बेलुका कार्टुनमा प्याक गरेर ल्याएको अवस्थामा 43 लाख रुपैयाँ र 9 पोते सहितको 9वटा छड्के तिलहरी बरामद गरेको छ। भारतमा कोभिड-19 को संक्रमण बढ्दै गएको छ। केन्द्रीय स्वास्थ्य मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा देशभर 92,994 जनामा संक्रमण पुष्टि भएको छ। शनिबार मात्रै 514 जनाको मृत्यु भएको छ। 24 घण्टाभित्र संक्रमित थपेको यो संख्या 6 महिना यताकै उच्च रहेको छ। केन्द्रीय कारागारमा रहेका चार्ल्स शोभराजले सिधै पत्रकारसँग भेटेको नदेखिने निष्कर्षसहित अनुसन्धान प्रतिवेदन अध्ययन समितिले तयार पारेको छ। बिकिनी किलरका रूपमा परिचित रहेको फ्रान्सेली नागरिक शोभराज एक अमेरिकी तथा एक क्यानेडियन महिलाको हत्या अभियोगमा गएको 17 वर्षदेखि केन्द्रीय कारागारमा रहेका छन्। आर्थिक वर्ष 2075-76 देखि हालसम्म सङ्घीय संसदका सांसदहरूले औषधि उपचार खर्च बापत 54,60,016 रुपैयाँ बुझेका छन्। सङ्घीय संसद सचिवालयले उपलब्ध गराएको विवरण अनुसार आर्थिक वर्ष 2077-78 को चैत 15 गतेसम्ममा 265 जना सांसदहरूले उक्त रकम बुझेका छन्। ग्यास सिलिन्डरभित्र लागु औषध राखेर ल्याउने दुईजना पक्राउ परेका छन्। दक्षिणकाली नगरपालिका वडा नम्बर 5 फर्पिङ चेक पोस्टमा यी प्रका फर्पिङ वा खटिएको चेकिङ ड्युटीले काठमाडौँ जिल्ला भित्रिने सवारी साधनहरूमा चेकजाँच गर्ने क्रममा उक्त लागु औषध फेला पारेको छ। भक्तपुर स्थित शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्रमा थप एकजनामा कलेजो प्रत्यारोपण गरिएको छ। शनिबार भक्तपुर निवासी 44 वर्षीय पुरुषमा कलेजो प्रत्यारोपण गरिएको छ। केन्द्रका निर्देशक डाक्टर प्रेमराज गेवालीका अनुसार केन्द्रमा भएको यो छैटौँ प्रत्यारोपण हो। जुम्लातिला गाउँपालिका 9 डिपु गाउँको मुलीमा आगलागी हुँदा 35 घर जलेर नष्ट भएका छन्। 75 घर भएको मुलीमा 35 घर जलेर नष्ट भइसकेको वार्डाध्यक्ष शेरबहादुर बोहराले जानकारी दिनुभएको छ। उहाँका अनुसार आगो नियन्त्रण बाहिर छ, पर्याप्त पानी नभएका कारण आगो निभाउन सकिएको छैन। मध्यपूर्वी राज्य जोर्डनको राजघरानाभित्र लामो समयदेखि चल्दै आएको द्वन्द्व सार्वजनिक भएको छ। जोर्डन नरेश अब्दुल्ला दोस्राका सौतेनी भाइ तथा पूर्व युवराज हमजा बिन हुसेनले जोर्डन दसवारले आफूलाई घरमै नजरबन्द गरेको आरोप लगाएका छन्। रियाल सोसिडाडले 34 वर्षदेखिको प्रतीक्षाको अन्त्य गर्दै कोपा डेल रेको उपाधि जितेको छ। सोसिडाड फाइनलमा एथलेटिक बिल्बाओलाई 1-0 गोलले पराजित गर्दै च्याम्पियन बनेको छ। सुदूरपश्चिममा भारतबाट आएका 3 जनामा नयाँ भेरिएन्ट प्रकारको कोरोना संक्रमण भएको छ। कञ्चनपुर, डडेलधुरा र डोटीका एक एक जनामा नयाँ प्रकारको कोरोना संक्रमण देखिएको सामाजिक विकास मन्त्रालयले जनाएको छ। ठमेलमा बस्ने चिनिया नागरिकको डेरामा डकैती गर्ने 4 जना पक्राउ परेका छन्। महानगरीय प्रहरी बेट लाइनचौरले सिन्धुपाल्चोकका फुलकाजी तामाङ, अमिर तामाङ, बुद्ध तामाङ र रोशन तामाङलाई पक्राउ गरेको छ। उनीहरूले गत 16 चैतमा ठमेलमा बस्ने चिनिया नागरिक युन सियो मेनको डेरामा हतियार देखाई उनीहरूको हातखुट्टा बाँधेर डकैती गरेका थिए। न्युज एक्सप्रेस अहिलेलाई यति नै। अर्को न्युज एक्सप्रेस लिएर फेरि उपस्थित हुने नै छौँ। तबसम्म न्युज एक्सप्रेसका सम्पूर्ण युनिटसँगै म मुस्कान समानी पनि बिदा चाहन्छु। संसार जगतको सहयात्री my TV हेर्दै रहनुहोला। नमस्कार।